ल सेवा नमस्कार। म चाहिँ यो ड्रयागन फ्रुट खानु खोज्दैछु या। एकदम ठुलो छ, झन्डै आधी केजीको छ। तर हाम्रो यो चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो छ। अब यसलाई चाहिँ म सजिको लागि यसरी काट्छु, यसरी चुडाएर यो चाहिँ काट्नुपर्छ। यतापट्टि पनि काट्ने पठाउने, यसलाई दुई फाक पारेर चम्चाले फोर्या फोर्या खाने। अनि यसलाई धुनु पनि पर्छ क्या, यसलाई म धुन्छु। टक्क धुइयो, यसरी काटेर अब ठ्याक्क बिचमा यसरी काट्ने क्या, अनि टक्क बिचमा यसरी काटेर एकदम मजाले पाकेछ, मजाले पाकेछ। भित्र चाहिँ यस्तो हुन्छ, यस्तो काटेर चक्कुले यसरी काटेर यसरी पारेर चाहिँ सेतो खालको रहेछ, रातो पनि हुन्छ सेतो पनि हुन्छ कि, तर यो चाहिँ सेतो रहेछ। हाम्रो टक्क यस्तो राम्रो, बाहिर चाहिँ रातो भित्र सेतो। ल हेर्नुहोस् ड्रयागन फ्रुट। अब यसलाई चाहिँ यो चम्चाले पुछेर चम्चाले खाँदा राम्रो हुन्छ है। सर्लक्कै साह्रै स्वाद। यसरी चम्चाले खाँदा सजिलो हुन्छ है। ल तपाईँले पनि सकेभर कहिलेकाहीँ किनेर खानुहोला। अस्तिको दिन पनि मैले खाएको, हिजो खाइनँ। यो चाहिँ खानाहरू खाएर खाए राम्रो। कुनै पनि फलफुलहरू खानाको 2-3 घन्टामा खाँदा राम्रो हुन्छ।
बटको पो बन्यो त यस्तो राम्रो, भित्र पनि बाहिर यस्तो। र पहिला पनि मैले भनिसकेँ, यसले चाहिँ पेटलाई रगतलाई सफा गर्छ होइन, मुटु कलेजोलाई ब्रेनलाई राम्रो गर्छ है। रगत राम्रो भएपछि सबै राम्रो हुन्छ, रगतलाई राम्रो गर्छ। यो भित्र पनि कोही रातो हुन्छ, यो चाहिँ भित्र सेतो रहेछ, रातो खालको पनि हुन्छ, यस्तै कलरको पनि हुन्छ कि भित्र। एउटा खाएँ है, अब एउटा बाँकी, यो पनि च्वाप खाइन्छ। साह्रै स्वाद, अस्तिको दिनभन्दा धेरै मिठो भयो, अझै राम्रो पाकेको छ कि त्यसमा। अहिले ड्रागन फ्रुट हाम्रोतिर पनि एकदम खेती सबैले गर्नुभएको छ, हाम्रो आफ्नै घरको छततिर पनि काठमाडौँतिर लाएर थुप्रो खानुभएको छ। तर यो चाहिँ जाडोयामभन्दा यो मध्य पहाडी र अलिक गर्मी ठाउँमा हुन्छ क्या यो। यो चाहिँ पानी नजम्ने ठाउँमा हुने रहेछ। लु यो पनि खाइसकेँ, आधी किलो जति हुँदो रहेछ, टन्न भयो म त। मिठो। ल दुईवटा खाइसकेँ है। अब यसकोमा त पानी पो हालेर खानु पर्ने, पानी खानु त नहुने, यहाँ पानी हाल्न पनि हुने रहेछ। पानी त खानु नहुन्थ्यो, उस खाइयो है, मजाले खाइयो ड्रागन फ्रुट। यसरी तपाईँहरूले पनि खानु होला चम्चाले ट्याउँदै, अति मिठो टन्न अगायो। यो मायाको तिर्सना सकिँदैन माया बिर्सन, मायालु तिमी बिर्स म त बिर्सन, मायालु तिमी बिर्स म त बिर्सन, मनको तिर्सना नसकिने माया बिर्सन, मायालु तिमी बिर्स म त बिर्सन। ओके, यति भन्दै तपाईँहरू पनि कहिलेकाहीँ यो ड्रागन फ्रुट खानु होला, यो स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ, स्वास्थ्यवर्धक चिज हो। त्यसैले अब डेली त खानु सम्भव छैन, खानु सम्भव भए डेली खाए पनि हुन्छ सिजनमा, अहिले यसको पनि सिजन हो।
सिजनमा खाए राम्रो। अब राम्रो चिजहरू खानुपर्छ भनेर सबैलाई अनुरोध गरेँ। वारी र पारी घाम र छाया माझैमा पियारा, संसारमा जन्म लिएर ईश्वर बैसैमा नमर। बैसैमा नमर। ल, यति भन्दै हामी जहाँ यो संसारको दुनियाँमा जहाँ छौँ जसै छौँ सबैजना सन्चो रहौँ, खुसी रहौँ। यो दुई दिनको जिन्दगीमा बाँचेको बेला सबै हामी खुसी र शान्त भएर बाँच्नु बचाउने कोसिस गरौँ। Okay, have a nice day भन्न चाहेँ। Thank you so much. Bye.